नमस्कार, यो न्युज 24 टेलिभिजन प्राइम टाइम न्युजमा स्वागत छ। वाम गठवन्धन र तालमेलको घोषणापछि नेपाली राजनीति निरन्तर तरंगित छ। स्थिति सहज नभई असहज झैं बन्दै गएको छ। जटिलता बढ्दा आसन्न निर्वाचनको विषयलाई लिएर अन्यौल थपिदो छ। वाम गठवन्धनलाई नेपाली काँग्रेसले लोकतन्त्रमाथिकै खतरा भन्दै गर्दा राजनीतिक विश्लेषकहरू पनि गठवन्धनप्रति शंकालु बनेको अभिव्यक्तिहरू दिन थालेका छन्। अन्तर्राष्ट्रिय समुदायले वाम गठवन्धनलाई लिएर चासो र चिन्ता दुवै प्रकट गरेको विश्लेषकहरूको विश्लेषण छ। यता नेकपा एमाले भने आफूहरूको गठवन्धनप्रति शंकालु नबन्न आग्रह गर्दै प्रजातन्त्रप्रतिको निष्ठामा प्रश्न नउठाउन नेपाली काँग्रेसलाई चेतावनी दिएको छ। उसले गठवन्धनलाई न्यू बनाएर सरकार परिवर्तन नगर्न र आसन्न दुई निर्वाचन नसार्न पनि नेपाली काँग्रेसलाई चेतावनी दिएको छ। दलहरूबीच सुरु भएको वाकयुद्ध र सवाल जवाफले पनि यो बुझ्न गाह्रो छैन, अब दिन सहज नभई असहज बन्दै गएको छ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। लोकतन्त्रप्रतिको आफ्नो निष्ठामा प्रश्न नगर्न नेपाली काँग्रेसलाई नेकपा एमालेको चेतावनी। वामपन्थी एकताको नाममा सरकार परिवर्तन नगर्न र निर्वाचन नसार्न आग्रह। वाम एकताले सरकारलाई असर नगर्ने भएकोले तत्काल सरकारबाट बाहिरिने सम्भावना नरहेको माओवादी केन्द्रको प्रश्नोक्ति। काँग्रेसले बहुमत पुर्याएर सरकार बनाए स्वीकार गरिने। र एक सातादेखि अपहरण मुद्दामा भारतको थुनामा रहेका देवनारायण यादव छोरासहित रिहा। बुहारी ज्योतिले अदालतमा इन्कारी बयान दिएपछि रिहाको आदेश। हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वामपन्थी एकतालाई लिएर लोकतन्त्रप्रतिको निष्ठामाथि प्रश्न नगर्न नेपाली काँग्रेसलाई चेतावनी दिएको छ। एमाले स्थायी कमिटिको बैठकले माओवादी केन्द्रसँग भएको सहमति ऐतिहासिक भएको निष्कर्ष निकाल्दै वामपन्थी एकताको नाममा सरकार परिवर्तन र सरकार परिवर्तनको नाममा चुनाव सार्ने प्रयास नगर्न नेपाली काँग्रेसलाई चेतावनी दिएको हो। शनिबार धुम्बाराईमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बसेको बैठकले तीन दलको एकता काँग्रेस विरुद्ध नभएको भन्दै नेकपा एमाले अराजनैतिक टिप्पणी नगर्न आग्रह समेत गरेको छ। बैठकले माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालसँग भएका सहमति कार्यान्वयन गर्न लचिलो हुने निर्णय समेत गरेको छ। संचारकर्मीसँग कुरा गर्दै एमाले सचिव प्रदीप गेवालीले लचिलो र जिम्मेवार ढंगले चुनावी तालमेल र पार्टी एकीकरण गर्ने सहमतिलाई कार्यान्वयनमा लैजान प्रभावकारी कदम चाल्ने निर्णय गरिएको जानकारी दिनुभयो।
यो सहमतिलाई कार्यान्वयन गर्नको निम्ति तीनवटा संरचनाहरू बनेका छन्, जसमध्ये पार्टी एकता संयोजन समिति, त्यस्तै साझा घोषणापत्र मस्यौदा कार्यदल र दलहरूको बीचमा निर्वाचन क्षेत्र बाँडफाँड सम्बन्धी कार्यदल, ती तिनटै कार्यदललाई अनुमोदन गर्ने काम, समिति र कार्यदललाई अनुमोदन गर्ने काम गरेको छ र ती कार्यदलहरूलाई छिटोभन्दा छिटो काम सम्पन्न गर्न समेत निर्देशित गर्ने काम गरेको छ।
त्यसैगरी सचिव गेवालीले पार्टी एकता संयोजन समिति, प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको उम्मेद्वारका लागि निर्वाचन क्षेत्र बाँडफाँड कार्यदल र घोषणापत्र मस्यौदा कार्यदललाई छिटो आफ्नो कार्य सम्पादन गर्न सचेत गराइएको समेत जानकारी दिनुभयो। यता नेकपा माओवादी केन्द्रले तत्काल नेपाली काँग्रेस नेतृत्वको सरकारबाट बाहिरिने सम्भावना नरहेको जनाएको छ। शनिबार राष्ट्रिय सभागृहमा बसेको माओवादी केन्द्रको पोलिट ब्युरो बैठकले नेकपा एमालेसँगको एकता एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान मात्र भएको र यसले सरकारलाई कुनै असर नगर्ने भएकोले तत्काल सरकारबाट बाहिरिने सम्भावना नरहेको स्पष्ट पारेको हो। बैठकले माओवादी केन्द्रको एकमात्र चाहना तोकिएकै मितिमा निर्वाचन होस् भन्ने भएकोले सरकारलाई निरन्तरता दिएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध रहेको पनि बताएको छ। बैठकपछि माओवादी केन्द्रका नेता वर्षमान पुनले नेपाली काँग्रेसले माओवादी बाहेक बहुमत पुर्याएर सरकार बनाए पनि त्यसलाई स्वीकार गर्ने बताउनुभयो।
अहिले हामी सरकार छोड्न खोजेको होइन। पहिलो चरण कङ्ग्रेसले माओवादीलाई समर्थन गर्यो, अहिले दोस्रो चरण कङ्ग्रेसलाई माओवादीले समर्थन गरेको छ। यसमा नैतिक रूपले हामी पछि हट्दैनौँ, यो हाम्रो नैतिक समर्थनै हो। यदि उहाँहरूले बहुमत पुर्याएर अर्को ढङ्गले जान खोज्नु हो भने हामी फेरि त्यसमा चाहिँ हामी केही अप्ठ्यारो मान्दैनौँ। अहिले हामीले कङ्ग्रेसका केही नेताहरूले माओवादीले नैतिक रूपले सरकार छोड्नुपर्छ भन्नुभएको छ, हामी नैतिक रूपले समर्थन गरिरहेको छौँ।
बैठकले वाम एकतालाई अगाडि बढाउन इमान्दारिताका साथ सहमति पालना गर्ने निर्णय पनि गरेको छ। बैठकले वाम एकतामा आउन चाहने अन्य राजनैतिक दलहरूसँग पनि निरन्तर छलफल गर्दै संविधान कार्यान्वयनमा जोड दिने जनाएको छ।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले राजनीतिक दलहरूलाई निर्वाचन आचार संहिता कडाइका साथ पालना गर्न आग्रह गर्नुभएको छ। उहाँले निर्वाचन आचार संहिता विपरीत गतिविधि गर्न आयोगले कसैलाई पनि छुट नदिने बताउनुभयो। प्रमुख निर्वाचन आयुक्त यादवले प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनमा राजनीतिक दलहरूले आयोगमा पठाएको बन्द सूचीकै आधारमा मात्र उम्मेद्वार छनौट गरिने बताउनुभयो। विगतका निर्वाचनमा राजनैतिक दलहरूले समानुपातिक निर्वाचन प्रणालीको बन्द सूचीको प्रयोगमा चलखेल गरेकोले यसपटक उम्मेद्वार छनौटमा कडाई गरिने बताउनुभयो।
यसको प्रमुख विशेषता अहिलेको वनसूचीको ज्यादै कठिन मेहनत गर्नु पर्यो हामीलाई र अन्तमा हाम्रा सांसद संसदबाट पार्लियामेन्टबाट यो पारित भएछ। क्रमको आधारमा प्रत्येक समूहको क्रम जुन छ त्यो क्रमको आधारमा ल्याउनु पर्यो। त्यो समूहगत क्रम राख्नुपर्छ। आदिवासीको छ भने अब आदिवासीको 37, 27.8 या कति छ त्यसको प्रतिशत त्यति राख्नु पर्यो भने 10 जना राख्नु पर्यो भने त्यही अनुसार महिला पुरुषहरू सब मिलाएर राख्नुपर्छ र सिलेक्सन गर्नु पर्यो भने त्यो क्रमको आधारमा हुन्छ। त्यसकारण यो एउटा महत्त्वपूर्ण उपलब्धि हो र विशेषता पनि हो।
उहाँले राजनैतिक दलहरूलाई पनि आफ्ना उम्मेद्वारहरूले आचार संहिता पालन गरे नगरेको आन्तरिक रूपमा अनुगमन गर्न समेत आग्रह गर्नुभयो। प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि सबै राजनैतिक दल, जनता सबैको सहयोग आवश्यक रहेको उहाँको भनाइ छ। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न दुवै मुलुकद्वारा गठित प्रबुद्ध व्यक्ति समूहको पाँचौं बैठक सुरु भएको छ। बैठकमा शान्ति तथा मैत्री सन्धि, जलस्रोत सहयोग एवं उपयोग सम्बन्धका साथै सीमा व्यवस्थापनका बारेमा छलफल हुनेछ। बैठकमा भारतीय समूहका संयोजक एवं भारतीय जनता पार्टीका नेता भगत सिंह कोशियारी, प्राध्यापक द्वय महेन्द्र पी लामा र भुवन चन्द्र उप्रेती हुनुहुन्छ। त्यसैगरी नेपाली समूहका संयोजक पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापा, सांसद राजन भट्टराई, पूर्व मन्त्री नीलाम्बर आचार्य र पूर्व सचिव सूर्यनाथ उपाध्याय हुनुहुन्छ। द्विपक्षीय सम्बन्धका साथै नेपाल भारत बीच सन् 1950 मा भएको शान्ति तथा मैत्री सन्धि र अन्य सन्धि सम्झौताको नवीकरण, व्यवस्थित एवं सुधारका निम्ति सुझाव दिन प्रबुद्ध व्यक्ति समूह गठन गर्न नेपाल र भारतका प्रधानमन्त्री बीच सहमति भएपछि समूह बनाइएको थियो। सतह मार्ग भएर नेपालबाट भारत प्रवेश गर्ने र भारतीय भूमिबाट नेपाल आउनेको अभिलेख राख्ने विषयलाई पनि समूहले छलफलको सूचीमा समावेश गरेको छ। न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। एक सातादेखि भारतमा थुनामा रहेका देवनारायण यादव र उनका छोरा अजय शनिबार रिहा भएका छन्। बिहार राज्यको सुपोल जिल्ला स्थित अदालतको आदेशमा देवनारायण बाबु छोरा शनिबार साधारण तारिकमा रिहा भएका हुन्। उनीहरू विरुद्ध अपहरण मुद्दा लगाइएको थियो। उनीहरू केही बेरमा नेपाल आइपुग्ने सप्तरीका प्रहरी प्रमुख मुकेश सिंहले जानकारी दिनुभएको छ। भारतकी ज्योति शाहले केही महिना अघि अजयसँग मागी भागेर विवाह गरेका थिए। त्यसबेला नै देवनारायणका बाबु छोरा सहित चारजना विरुद्ध अपहरणको मुद्दा भएको थियो। तर दशैंको बेलामा सीमा पारी गएको बेला अजयलाई भारतीय प्रहरीले पक्राउ गरेको थियो। छोरालाई छुटाउन गएका देवनारायणलाई पनि पक्राउ गरिएको थियो। बुहारी ज्योतिले अदालतमा इन्कारी बयान दिएपछि न्यायाधीशले रिहा गर्न आदेश दिएका थिए। गत वर्ष सप्तरीको तिलाठीमा भारतीय पक्षले बनाएको अवैध बाँध देवनारायणकै अगुवाईमा स्थानीयवासीले भत्काएका थिए। त्यसक्रममा उनी घाइते पनि भएका थिए। त्यसको बदला लिन देवनारायणलाई पक्राउ गरेको बताइन्छ। भन्सार छली शरीरमा लुकाई छिपाई ल्याउँदै गरेको अवस्थामा मोरङ प्रहरीले 1,30,000 रुपियाँ बराबरको चाँदीका सामग्रीहरूसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय रानीबाट खटिएको प्रहरी टोलीले सुराकीका आधारमा जोगबानीबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा विराटनगर महानगरपालिका वडा नम्बर 15बाट भारत अररिया जोगबानी बस्ने दीपक कुमार शाहलाई चाँदीको सामग्री सहित पक्राउ गरेको हो। शनिबार जिल्ला प्रहरी कार्यालय मोरङले चाँदीका सामग्री सहित पक्राउ परेका शाहलाई सार्वजनिक गरेको हो। बरामद चाँदीका सामग्रीहरूमा गणेशका मूर्ति, लक्ष्मीका मूर्ति, पञ्चपात्रो, छत्र लगायतका अन्य लक्ष्मी पूजाको लागि आवश्यक पर्ने सामग्रीहरू भएको मोरङ प्रहरीले जनाएको छ। बरामद गरिएका चाँदीका सामान कसको भन्ने पत्ता नलागेका कारण शाहलाई सामानसहित राजस्व कार्यालयमा बुझाउने तयारी गरिरहेको मोरङ प्रहरी उपरीक्षक अरुण कुमार विशीले जानकारी दिनुभयो।
यता विगत एक वर्षदेखि विभिन्न चोरीको घटनामा संलग्न 7 जनालाई बारा प्रहरीले पक्राउ गरेको छ। बाराको जितपुर सिमरा उपमहानगरपालिकाका विभिन्न क्षेत्रमा चोरीको घटनामा संलग्न भएका 7 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सिमरा र मातहतका प्रहरी निकायले चोरीमा संलग्न 26 वर्षीय ममताज खान, 30 वर्षीय निजामुद्दिन अन्सारी, 17 वर्षीय ओमप्रकाश शर्मा, 24 वर्षीय रामजी महतो, 17 वर्षका रोशन श्रेष्ठ, 27 वर्षीय दिलीप शाह र 24 वर्षीय कन्हैया शाह सोनारलाई पक्राउ गरेको हो।
घरमा कोही नभएको र तालचा लगाइरहेको अवस्थामा मौका पारी चोरीको घटना भइरहेको अनि हाम्रो जिल्ला प्रहरी कार्यालयबाट पनि अनुसन्धान भइरहेको, यो सिमराबाट यो प्रकारबाट अनुसन्धान भइरहेकोमा जितपुर सिमरा वडा नम्बर 7 बस्ने ओम प्रकाश शर्माको कम्प्युटर पसलबाट सरिता सुब्बा राईको घरबाट चोरी भएको डेल कम्पनीको ल्यापटप फेला परेपछि अनुसन्धान गर्दै जाँदाखेरि हामीले यिनीहरूलाई पक्राउ गर्न सफल भएको छौँ।
चोरीमा संलग्नहरूले स्थानीय सरिता सुब्बा, राजन केसी लगायतको घरमा चोरी गरेको अनुसन्धानमा खुल्न आएको प्रहरीले जनाएको छ। न्युजहरू अझै बाँकी छन्, तर अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। भारतमा हुने अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा प्रदेश नम्बर 1 का खेलाडीहरू सहभागी हुने भएका छन्। सधैँ राजधानीबाट मात्र अन्तर्राष्ट्रिय प्रतियोगितामा जाने गरेकोमा यसपटक प्रदेश नम्बर 1 बाट खेलाडीहरू सहभागी हुने भएका हुन्।
आगामी असोज 25 गतेदेखि 28 गतेसम्म भारतको जयनगरमा हुन लागिरहेको अन्तर्राष्ट्रिय प्रतियोगितामा प्रदेश नम्बर 1 अन्तर्गतको झापा, मोरङ, धनकुटा र सुनसरीबाट विभिन्न तौल समूहका 9 जना कराते खेलाडी र प्रशिक्षक सहित 15 जनाको टोली आइतबार त्यसतर्फ प्रस्थान गर्ने भएका छन्। आइतबार जाने टोलीलाई शनिबार नेपाल कराते सितोरिय कराते संघ धरानले विदाई गरेको छ। 4 दिनसम्म हुन लागेको प्रतियोगितामा मालदिप्स बाहेक सार्क राष्ट्रका अन्य सबै देशका खेलाडी एवं इरान, इराक, साउदी अरेबिया, संयुक्त अरब एमिरेट्स तथा मलेसियाका खेलाडीहरू सहभागी हुनेछन्। यसपटक तयारी राम्रो भएको हुनाले जित सुनिश्चितसँगै नेपालको झण्डा फहराउने विश्वास कराते प्रशिक्षक कुबेर राईले गरेका छन्।
राम्रो तयारी छ। हामीले दसैँमा पनि हामीले टिकाको दिन र एक दिन टिकाको दिनको अगाडि मात्रै हामीले छुट्टी दियौँ खेलाडीहरूलाई। र हाम्रो राष्ट्रिय कोच किरण लामाज्यूको अथक प्रयासले हामीले पिण्डेश्वरीको मन्दिरमा गएर ट्रेनिङ गऱ्यौँ यहाँ बन्द हुँदा। र हामीलाई जहाँसम्म आशा छ, हामी पक्कै पनि हाम्रो खेलाडीहरूबाट एकदम धेरै चाहिँ आशावादी छौँ।
यता खेलाडीहरूले समेत खेलप्रेमीहरूले दिएको हौसला र आफूले गरेको अभ्यासले थप ऊर्जा प्राप्त भएकोले जित सुनिश्चित हुने र नेपालको नाम राख्ने बताएका छन्।
मलाई विश्वास छ कि म यहाँ किनभने मेरो गुरुले जति पनि मलाई सिकाएको छ त्योभन्दा पनि बढी मिहिनेत गरेर म त्यहाँनिरबाट फर्स्ट पहिलो हुन चाहन्छु होइन, र यो मेरो देशको एउटा नाम चिनाउन चाहन्छु।
सकेसम्म म राम्रै प्रदर्शन गर्ने कोसिस गर्नेछु, गर्ने पनि छु।
आइतबार जाने टोलीलाई धरान उपमहानगरपालिकाको पदाधिकारीहरूले शुभकामना सहित विदाई गरेका थिए।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। लोकतन्त्रप्रतिको आफ्नो निष्ठामा प्रश्न नगर्न नेपाली कंग्रेसलाई नेकपा एमालेको चेतावनी। वामपन्थी एकताको नाममा सरकार परिवर्तन नगर्न र निर्वाचन नसार्न आग्रह। वाम एकताले सरकारलाई असर नगर्ने भएकोले तत्काल सरकारबाट बाहिरिने सम्भावना नरहेको माओवादी केन्द्रको प्रश्नोक्ति। कंग्रेसले बहुमत पुर्याएर सरकार बनाए स्वीकार गरिने। र एक सातादेखि अपहरण मुद्दामा भारतको थुनामा रहेका देवनारायण यादव छोरा सहित रिहा। बुहारी ज्योतिले अदालतमा इन्कारी बयान दिएपछि रिहाको आदेश। हवस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। 8 बजे पुनः उपस्थित हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।